नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा पाक्योङ हवाई अड्डाको उद्घाटन। कालेबुङ कन्या उच्चतर विद्यालयमा एनएसएस युनिटद्वारा सेन्टेनेरी हलमा एनएसएस दिवस पालन। हिल सोसियल वेलफेयर सोसाइटीद्वारा जिल्लाका 10 जना महिलाहरूलाई लुगा सिलाउने मसिन वितरण। अनि बीएसएनएल वाच एन्ड वार्डमा निलम्बित कर्मचारीहरूद्वारा निलम्बनको विरोधमा धरना प्रदर्शनी। यथाशीघ्र आफूहरूको नोकरी स्थायी गरिनुपर्ने कर्मचारीहरूको माग।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
सिक्किम पाक्योङमा नवनिर्मित ग्रिनफिल्ड हवाई अड्डाको आज देशका प्रधानमन्त्री नरेन्द्र मोदीको बाहुलीबाट उद्घाटन गरिएको छ।
सिक्किम राज्यलाई देशको अन्य भागहरूसँग जोड्न मुख्य रूपमा सडक मार्ग घरिघरि बाधित बनिरहने गरेको हुनाले एउटा हवाई अड्डाको नितान्त आवश्यकता रहेको थियो। विगत केही वर्ष अघिदेखि पाक्योङमा हवाई अड्डाको निर्माण कार्य युद्ध स्तरमा चलिरहेको थियो भने आज त्यसको उद्घाटन देशका प्रधानमन्त्रीको बाहुलीबाट गरिएको छ। उक्त अवसरमा सिक्किमका राज्यपाल गङ्गा प्रसाद, मुख्यमन्त्री पवन चामलिङ, केन्द्रीय मन्त्रीहरूको विशेष उपस्थिति रहेको थियो। यो विमानस्थल 4500 फिटको उचाइमा अवस्थित रहेको छ भने अब उसो सिक्किमको वैदेशिक व्यापार वाणिज्य अनि पर्यटकीय क्षेत्रमा यस हवाई अड्डाले विशेष महत्त्व राख्ने भएको छ। यस हवाई अड्डाको उद्घाटन गरिएपछि स्थानीय मानिसहरूले यसरी खुसी व्यक्त गरेका छन्।
अभी सिक्किम में एयरपोर्ट बना है, आपको कैसा लग रहा है?
हमको तो बहुत अच्छा लगा क्योंकि हमारे यहाँ नहीं था ना एयरपोर्ट। अब हम उधर वो उसमें कलकत्ता या कहीं जाने से भी यहाँ बहुत सुविधा हुआ अब हमारा। नहीं तो 3 घंटा 4 घंटा वो बागडोगरा में जाना है, है ना। अभी तो 1 घंटा में हमारे गंगटोक से यहाँ आ रहा के बहुत हमारा जितना भी हमारा बीमारी लोग होता है उधर तो रेफर होता है ना। अब इसीलिए वहाँ तो एयरपोर्ट में जाने से बहुत रास्ता में पूरा तकलीफ हो जाता है बीमारी। अब यहाँ बहुत नज़दीक में हमारा बीमारी के लिए भी अब सुविधा हो गई, इसीलिए।
तो टूरिज्म के लिए क्या कैसा लग रहा है आपको?
टूरिज्म के भी बहुत अच्छा है, बहुत अच्छा। और उधर से टूरिस्टहरू आएगा हमारा सिक्किम में, हाँ, वहाँ लोग वहाँ जो भी जितना भी आएगा यहाँ बहुत अच्छा होगा। अब यहाँ से भी वहाँ जाने की भी और रास्ते में उसका तकलीफ नहीं होगा, यहाँ से वो एयरप्लेन में वो जो चले जाएगा।
तो आपको कैसा लग रहा है?
हमारा तो बहुत अच्छा है, हम तो हमारे यहाँ सिक्किम के लोग तो बहुत अच्छा मानता है एयरपोर्ट में।
आप इसके लिए किसको धन्यवाद कहना चाहेंगे?
हम सीएम साहब को धन्यवाद देता हूँ और मोदी साहब, सबसे मोदी साहब को भी धन्यवाद देता हूँ। विशेष हमारा सीएम साहब को बहुत धन्यवाद, क्योंकि सिक्किम का हर एक हमारा वो चेली, हम तो चेली मोर्चा बोलता है ना, चेली मोर्चा और यूथ हो, वो जो जितना भी हमारा यहाँ सिक्किम का जनता है ना, वहाँ सब वो हमारा चीफ मिनिस्टर का आशीष बोलता हूँ, क्योंकि वहाँ जे करता है वहाँ अच्छा करता है सिक्किम के जनता के लिए।
एनएसएस जोन 2 अन्तर्गत कालेबुङ कन्या उच्चतर विद्यालयको आयोजनामा आज यहाँको सेन्टेनेरी हलमा विविध कार्यक्रमको साथ एनएसएस दिवस पालन गरिएको छ।
विद्यार्थीहरूलाई शिक्षा ज्ञान प्रदान गर्नका साथसाथै उनीहरूलाई राष्ट्र निर्माण र समाज निर्माण कार्यको निम्ति संलग्न गराउनु एनएसएसले विभिन्न कार्यक्रम आयोजना गर्ने गर्छ भने आज एनएसएस दिवस देशका अन्य भागहरूसँगै यता कालेबुङमा पनि पालन गरिएको हो। कालेबुङ सहर वरपरका स्कुलहरूलाई लिएर कालेबुङ कन्या उच्चतर विद्यालयको एनएसएस युनिटले यो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने सम्मानित अतिथिका रूपमा कालेबुङकी विधायिका सरिता राई उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा ओसी एजुकेसन अरुण सरकार, एआई लक्षणा गोले लगायत कन्या उच्चतर विद्यालयकी प्राचार्य एसएस प्रधान उपस्थित रहेका थिए। कार्यक्रममा एनएसएस बारे हिन्दी अनि अङ्ग्रेजीमा वक्तव्य राखिएको थियो भने मुख्य अतिथि अनि सम्मानित अतिथिले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। कार्यक्रम अन्तर्गत गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो भने एनएसएस गीत पनि प्रस्तुत गरिएको थियो। नृत्य, गीत अनि एनएसएस गीत कार्यक्रमको विशेष आकर्षण रहेको थियो।
एनएसएसको र यसलाई यहाँ कालिम्पोङ गर्ल्स हाई स्कुलमा योजना गर्ने, आयोजना गर्ने उहाँले जुन प्रयास गर्नुभयो, त्यो साँच्चै नै प्रशंसनीय र सराहनीय छ। यस्तो कार्यक्रमहरू राष्ट्रिय स्तरको यो कार्यक्रम नै हो, राष्ट्र निर्माणका निर्माणकर्ताहरूलाई तयार गर्ने यो कार्यक्रम हो। यतिको विशेषता बोकेको कार्यक्रमलाई यहाँ आफ्नो बलबुतामा यस पाठशालाले, कालिम्पोङ गर्ल्स हाई स्कुलले आयोजना गरिराख्नु भएको छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु। अनि सम्पूर्ण विद्यार्थीवर्ग जसले आजको यस कार्यक्रमलाई सफल पार्नको निम्ति आफ्ना प्रतिभाहरू यहाँको मञ्चमा प्रदर्शन गरिराख्नु भएको छ, सबै विद्यार्थीहरूलाई पनि म धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु।
कार्यक्रमबारे एनएसएस जोन 2 के कार्यक्रम अधिकारी प्रेरणा एग्नेस प्रधानले थप जानकारी गराएकी छन्।
आजको प्रोग्राम चाहिँ स्पेसली राष्ट्रिय सेवा योजना, जुन चाहिँ हामीले एनएसएस भनेर भन्छ, यो वर्ल्ड वाइड स्पेसली इन्डियाभरि नै तपाईँको मनाइन्छ, 24 सेप्टेम्बरमा गराइन्छ। खालि यो जोन वाइज गर्नुपर्ने, तर कतिपय समस्याले गर्दा जोन वाइज योपालि हुनु नसक्दा चाहिँ हाम्रो प्रिन्सिपलले हाम्रो स्कुल सानो भए पनि 1 घन्टाको प्रोग्राम भए पनि यो डेलाई चाहिँ अब्जर्भ गरेर आजको हाम्रो प्रोग्राम हामीले सानो रूपमा गरेका छौँ। अतिथि मेन गर्नमा हाम्रो हुनुहुन्छ तपाईँको डिएम बोलाउनु, उहाँ आउनु नसक्नु, उहाँको लागि हामीले एडिएम आउनुभयो अनि ओसी एडुकेसन पनि आउनु भएको छ, एमएलए हाम्रो सरिता गुरुङ पनि आउनु भएको छ र अरू स्कुलहरूले पनि पार्टिसिपेट गरेको छ, जस्तो कुमुदिनी छ, तपाईँको प्रणामी छ, एसयुएमआई छ अनि अरू धेरै फाल्टो टिचर्सहरू पनि आउनु भएको छ आफ्नो स्कुल रिप्रेजेन्ट गरेर। अनि यो प्रोग्रामको चाहिँ मेन थिम नै अब राष्ट्रिय सेवा योजना, नानीहरूलाई चाहिँ कसरी चाहिँ सेवा गर्न सिकाउने, सोसाइटीलाई चाहिँ हामीले कसरी हेल्पिङ ह्यान्ड पुऱ्याउने, यसको मोटो नै छ not me but you. त्यसकै बारेमा आधारमा हामीले नानीहरूलाई कसरी काम गर्न सिकाउने, सोसाइटीको लागि कसरी हेल्पिङ ह्यान्ड गर्ने, कता सफाइ सुधार गर्ने, कता कता के के हुँदा आपद विपद पर्दा कस्तो प्रकारले हेल्प गर्नुपर्ने, त्यो प्रकारले सिकाएर चाहिँ स्पेसली आजको प्रोग्राम हुनु नसक्ने तर हाम्रो प्रिन्सिपलले गर्नुपर्छ भनेर नै हामीले उहाँकै माग अनुसारमा हामीले प्रोग्राम राम्रो पनि भयो, सक्सेसफुल पनि भयो।
BSNL watch and ward welfare अर्गनाइजेसनका 13 जना कर्मचारीहरूको निलम्बनको विरोधमा आज अर्गनाइजेसनद्वारा कालेबुङ पोस्ट अफिस अघि सांकेतिक धरना प्रदर्शन गरिएको छ।
विगत धेरै दिन अघिदेखि नै कालेबुङका 13 जना बीएसएनएल वाच एन्ड वार्ड कर्मचारीहरूलाई निलम्बनको नोटिस आइरहेको छ भने यसको विरोधमा आफ्नो नोकरी पक्का गर्ने मागमा आज सांकेतिक धरना प्रदर्शन कालेबुङ मुख्य डाकघरको अघि गरिएको थियो। धरना अवधि उनीहरूले आफ्नो नोकरी यथाशीघ्र बहाली गर्नुपर्ने माग राखेका छन् भने अन्य कर्मचारीहरूलाई पेन डाउन स्ट्राइक गरिदिनुपर्ने आह्वान पनि गरेका थिए। यस विषय अर्गनाइजेसनका सचिव अरविन्द गौलीले जानकारी गराएका छन्।
विशेष आज अब हामीले सांकेतिक धरना आजदेखि हामीले WWW यानि कि BSNL Watch and Ward Welfare Organisation, जो चाहिँ एउटा नन पोलिटिकल एउटा संस्था हो। यहाँबाट विशेष हाम्रो चाहिँ कसपट्टि विरोध छ भन्दाखेरि चाहिँ बीएसएनएल म्यानेजमेन्टसँग। किन भन्दाखेरि चाहिँ हामीले जस्तै मैले 12 साल नोकरी गरेको छु, यहाँ हाम्रो दावा दाजुले 19 वर्ष, कोही 20 वर्ष, 14-15 साल यसरी नोकरी गरिरहेका छौँ। र यहाँबाट चाहिँ हामीलाई अचानक यसरी एउटा फोन टेलिफोनिक कल आउँदैछ मार्च 27 तारिकको दिन चाहिँ कि आप लोगों को नौकरी से निकाल दिया जा रहा है, अब आप लोगों को ड्यूटी जाने का कोई ज़रूरत नहीं है, अगर आप जाते हैं तो हम उसका पेमेंट नहीं दे पाएंगे। तो हम बोले साहब किस लिए निकाल रहे हैं, वो बीएसएनएल से पूछिए। र त्यसको ठिकै 5 दिन बादमा एउटा चिठी आउँदैछ जसमा चाहिँ जीएम साहब सिलगढी जीएमटी छ र त्यहाँ काहीँ एउटा उनीहरूको नम्बर छ, त्यसबाट हामीलाई चिठी आउँदैछ र यो service has been withdrawal from March 28, अन्त you have to stop your duty performance whatever whatever होइन।
अनि यसरी लेखेर पठाउँदैछ। र हामी चाहिँ किन चाहिँ विरोध गर्दैछौँ यहाँ विशेष भन्ने कुरा चाहिँ यत्रो साल हामीले कर्मचारीले जस्तै हामीले आन्दोलनको समयमा यहाँ 100 दिनको 104-5 दिनको आन्दोलन चल्यो, त्यो समयमा रेगुलर स्टाफको आर पनि थिएन यो कालिम्पोङमा। 3 महिना हामीले सिआरपीको गोली मेरो 12 बजी राति यो मेन रोडमा मलाई सिआरपीले कहाँ जा रहे, म यहाँबाट आएको म भन्न सक्दिनथेँ, त्यसरी हामीले बचाएर राख्यौँ। तर आजको दिनमा आएर चाहिँ हामीलाई यसरी नोकरीबाट निकाला गरिँदैछ। हामी विरोध चाहिँ हामी बिएसएनएल म्यानेजमेन्टलाई नै गरेको र हामी चाहन्छौँ कि हाम्रो जतिजनाको छ, हामी जतिजना यहाँ कालिम्पोङबाट 13 जना कर्मचारीलाई चाहिँ निलम्बित गरिएको छ। साथै दार्जिलिङ, खरसाङ धेरै ठाउँबाट यसरी निकालिएको छ। र हामी यही भन्न चाहन्छौँ कि पूर्ण सबैजना कर्मचारीलाई चाहिँ फेरि नियुक्ति गर्नुपर्छ।
हिल सोसियल वेलफेयर सोसाइटी कालेबुङको आयोजनामा आज क्षेत्रका 10 जना महिलाहरूलाई लुगा सिलाउने मसिन सहित अन्य विभिन्न आवश्यकीय सरसामानहरू प्रदान गरिएको छ।
महिलाहरूलाई सशक्तिकरण गर्न साथै स्वनिर्भर र स्वावलम्बी बनाउन सरकारी साथै विभिन्न सङ्घ संस्थाले योजनाहरू चलाइरहेको छ भने आज त्यसै क्रममा यहाँको ठाकुरबाडी स्थित श्यामादेवी भवनमा एक कार्यक्रमको आयोजना गरी कालेबुङका 10 जना महिलाहरूलाई लुगा सिलाउने मेसिन साथै अन्य सरसामग्रीहरू प्रदान गरिएको छ। उषा इन्टरनेसनल लिमिटेडद्वारा सहयोग गरिएको योजनालाई हिल सोसियल वेलफेयर सोसाइटीले चलाइरहेको छ। विशेष कालेबुङका तिनैवटा विकास खण्डका जम्मा 10 जना महिलाहरूलाई लिएर सोसाइटीले गत 18 सेप्टेम्बरबाट प्रशिक्षण दिइरहेको थियो भने आज उनीहरूलाई मसिन पनि वितरण गरिएको छ। उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ महकुमा अधिकारी अभिजित शिवाले रहेका थिए भने जीडीएनएसका अध्यक्ष उदय कुमाई, साइन्स सेन्टरका क्युरेटर बीबी गुरुङ अतिथिका रूपमा उपस्थित रहेका थिए। मङ्गन सिक्किमबाट आएकी प्रशिक्षक गुडिया देवी अनि टेक्निकल राजकुमार शाहले महिलाहरूलाई सिलाइ अनि तकनिकी प्रशिक्षण गराएका थिए। मुख्य अतिथि अनि अन्य अतिथिहरूको बाहुलीबाट ती लाभार्थीहरूलाई प्रमाणपत्र सहित मसिन प्रदान गरिएको हो।
कॉन्ग्रेचुलेशंस आपको, बधाई आपको, आप अच्छे से उपयोग कर लीजिए इसका। और आप ना इससे एक इनकम सोर्स आपको हो ना, बस घर में नहीं रखना, या इससे आपको कुछ इनकम मिले आपके बच्चों के लिए, आपको उनके पढ़ाई के लिए आप कुछ।
कार्यक्रमलाई मुख्य अतिथिले सम्बोधन गर्दै महिला सशक्तिकरणको निम्ति सबै अघि आएर काम गरिदिनु पर्ने बताउँदै आफ्नो विभागीय पक्षबाट पनि यस्ता योजनाहरू चालू गर्न सहयोग गरिने बताएका छन्।
में हमें दिखता है आज समाज में जो महिलाएं भी आज पुरुषों के साथ कंधे से कंधा मिलाकर जो काम कर रही है, तो यही है एक मतलब है, यही एक उपलब्धि है कि आज महिलाएं भी हम ये देख रहे हैं कि महिलाएं भी आगे आकर ट्रेनिंग लेकर समाज के साथ जुड़ना चाहती है, अपने फैमिली के लिए कुछ करना चाहती है। ये बहुत बड़ी उपलब्धि है। इसलिए हम इन सब लोगों को first of all I want to congratulate all of them, क्योंकि बहुत बहुत ये इम्पोर्टेंट, बहुत ये मायने रखता है कि आप सब लोग आगे आए, आप सब लोग समाज के लिए कुछ करें। क्योंकि हम ये बोलते हैं कि हमने बहुत बार सुना है कि अगर एक पुरुष शिक्षण लेता है, पुरुष अगर शिक्षित बनता है तो बस वो खुद के लिए बनता है। अगर महिला एक स्वावलंबी बनती है, वो इंडिपेंडेंट बनती है, फाइनेंशियली इंडिपेंडेंट बनती है, तो वो पूरे फैमिली को आगे लेकर चलती है। तो फिर मैं महिलाओं के सशक्तिकरण के ऊपर बहुत ज़्यादा जोर देने की यहाँ पे आशा करता हूँ। आप सब लोग आए यहाँ पर, और यहाँ पे ये जो बहुत बढ़िया काम चल रहा है, जो हिल सोशल वेलफेयर सोसाइटी है उनके तरफ से जो आपके लिए काम चल रहा है, मैं बहुत बहुत धन्यवाद देता हूँ। और मैं आशा करता हूँ कि अगर आपको कुछ दिक्कत आती है, अगर आपको कुछ प्रॉब्लम्स आती है, तो फिर ज़रूर हमारे पास आइए, हम ज़रूर वो प्रॉब्लम सॉल्व करने की कोशिश करेंगे। क्योंकि हर बार ऐसा नहीं हो सकता कि हिल सोशल वेलफेयर सोसाइटी सब कुछ करे या फिर उषा सब कुछ करे। गवर्नमेंट के पास भी, हमारे प्रशासन के पास भी बहुत सारी स्कीम है, जो DPRD साहब हैं हमारे, जो पंचायत एंड रूरल डेवलपमेंट के through, social self help group के थ्रू हमारे बहुत जो स्कीम है वो तो वो जो स्कीम है वो आपके पास पहुंचाना ये हमारी जिम्मेदारी है। तो मैं ये आशा करता हूँ कि आप सब लोग आए हमारे साथ, हमारे साथ जुड़े, ताकि हम ये जो स्कीम है आपको दे सके।
बारे हिल सोसियल वेलफेयर सोसाइटीका सचिव शोभा छेत्रीले थप जानकारी गराएकी छन्।
विशेष यो उषा इन्टरनेसनल एजेन्सीले हामीलाई सपोर्ट गरेको। 2016मा पनि हामीले 10वटा सिलाइ स्कुल हामीले गरेको थियौँ र यो पालिको 10वटा सिलाइ स्कुल विशेष यस्तो कतिवटा डिजर्भिङ एरियालाई हामीले टार्गेट राखेको छौँ। जस्तै सुरुक समथारबाट बिन्दु, जोलङ, तकदाह, टी गार्डन, साथै कालिम्पोङको क्षेत्रलाई पनि अलिकति मध्यनजर राखेर चाहिँ यो उषा सिलाइ स्कुल हामीले यहाँनिर ट्रेनिङ राखेका हौँ। र विशेष यसलाई यो सुइङ मिसिन चाहिँ आज हामी उहाँहरूलाई हामी दिन्छौँ 10 जनालाई, र जसले चाहिँ आउनु दिनमा सिलाइ स्कुल खोलेर उहाँहरूले पनि यो बोर्ड लगाएर चाहिँ अरूलाई पनि उषा सिलाइ स्कुल सिकाउनु सक्छ। जसमा कि उहाँहरूको अन्डरमा जसले चाहिँ ट्रेनिङ लिन्छ उहाँहरूले पनि उषा इन्टरनेसनलबाट सर्टिफिकेट साथै कोर्स मटेरियल चाहिँ उहाँहरूले चाहिँ प्रदान गर्नु चाहिँ सक्नुहुन्छ।
यो पालि चाहिँ कतिजना प्रशिक्षणार्थीहरूलाई
यो पालि पनि 10 जना हो, किनभने उषा इन्टरनेसनल एभ्री इयर 10 ट्रेनिसलाई लिएर एउटा टार्गेट गरेको हुन्छ। र यसको लागि चाहिँ टेक्निकल सपोर्ट पनि जो चाहिँ मिसिनहरू केही भयो बिग्रियो भने चाहिँ 2 डेजको चाहिँ हाम्रो टेक्निकल सेसन थियो 17 एन्ड 18। यसको लागि पनि मङ्गनबाटै एकजना सर आउनुभएको थियो र ट्रेनर पनि अहिले जो लेडी हुनुहुन्छ गुडिया ज्यू, उहाँ पनि मङ्गनबाटै आउनुभएको र उहाँहरूलाई रेसिडेन्सियल प्रोग्राम चाहिँ हामीले स्पेसल कोर्सको लागि चाहिँ ठाकुरबाडीमै एकोमोडेसन एन्ड फुड गरेर चाहिँ यो ट्रेनिङ चाहिँ प्रदान गरिएको।
उत्तर दिनाजपुरको इस्लामपुरमा भएको घटनाको यथाशीघ्र सीबीआई जाँच गरिनुपर्ने माग गर्दै कालेबुङ जिल्लापाल मार्फत प्रधानमन्त्रीलाई अखिल भारतीय विद्यार्थी परिषद कालेबुङ युनिटले ज्ञापन बुझाएको युनिटका सचिव चित्तरञ्जन पराजुलीले बताएका छन्।
हामी अखिल भारतीय विद्यार्थी परिषद कालिम्पोङ युनिटले डीएम थ्रु पीएमलाई एउटा मेमोरेन्डम बुझाएका छौँ। जो मेमोरेन्डममा अस्ति भर्खरै दारीभिटा हाई स्कुलमा गोलीकाण्ड भएको छ, उहाँ 3 जना स्टुडेन्टको हत्या भएको छ। त्यहाँ त्यस केसलाई प्रपर इन्भेस्टिगेसन होस् भनेर, सीबीआई जाँच इन्क्वायरी होस् भनेर हामीहरूले यस मेमोरेन्डम बुझाएका छौँ। अखिल भारतीय विद्यार्थी परिषदको मागलाई र यो मेमोरेन्डमलाई सकारात्मक रूपले लिनुभएको छ डीएमले।
सुरुकमा हिजो सन्त मौरिस चर्चले आफ्नो 66औं स्थापना दिवस पालन गर्दै दार्जिलिङ धर्म प्रान्त क्याथोलिक पुरोहित उपयाचन समारोह सम्पन्न गरेको थियो। यसरी हिजो सुरुकको सन्त मौरिस चर्चले विभिन्न कार्यक्रमसहित स्थापना दिवस पालन गरेको थियो। समारोहमा पल्लीका पुरोहितहरू साथै अन्य विभिन्न पल्लीहरूबाट पुरोहित तथा विश्वासीहरूको विशेष उपस्थिति रहेको थियो। स्थापना दिवसको अवसरमा समारोहमा धार्मिक भजन गायन पनि प्रस्तुत गरिएको थियो। यसका साथै समारोहमा 4 जना विश्वासीहरूलाई आशिष दिने तथा उपयाजकको पद दिने काम पनि विधिवत ढङ्गमा गरिएको थियो। यो कर्म इसाई समुदायमा पुरोहित हुनभन्दा 6 महिना अघि प्रदान गर्ने गरिन्छ। उही कर्म अनुसार हिजो 4 जना brother Sebastian Lepcha, brother Redinal Lepcha, brother Anselm Lepcha अनि ब्रदर सेबास्टिन लेप्चालाई उक्त पद प्रदान गरिएको हो, जसमा अभिषेक कार्य धर्म प्रान्तका बिशप सेबास्टिन लेप्चाले गरेका थिए।
त्यस कारणले अनि सुरुक चाहिँ अब पेदोङ चाहिँ हाम्रो भोकेसनको क्रेडल सम्झिन्थ्यो। अब समय बदलेर गयो, भोकेसन सेन्ट जर्जबाट भोकेसन एकदमै घटेर गएको छ। त्यो हाम्रो जमाना जस्तो छैन, के भयो भयो। तर म चाहिँ परमेश्वरको इच्छा अनुसारमा सुरुक पल्ली भोकेसन, क्रेडल फर भोकेसन भन्न चाहन्छु। तन्याङलाई पनि अनि मारिया बस्तीलाई पनि यसरी नै हाम्रो यो पल्ली पल्लीमा एकदमै विश्वास माथि छ र तपाईँहरू नै पुरोहित अनि सिस्टरहरूको कोलाहटको कोक्रो भन्छ नि, क्रेडललाई कोक्रो हो, त्यहाँबाट भोकेसन जन्मिन सक्छ। म चाहिँ पुरा विश्वास गर्छु र आउने दिनहरूमा यसरी अगाडि बढ्दै जाउँ।